कसरी भन्नुहुन्छ कि?
डेमो देखाउँछु होइन, तपाईँलाई त हामी त्यतिकै विरोध गरिरहेको छौँ भनेर सम्झिँदै हुनुहुन्छ।
होइन होइन, विरोध गर्न पाइन्छ, विरोध गर्न पाइने होइन कि।
त्यो होइन नि, तपाईँलाई थाहा छ कि छैन? तपाईँको त्यहाँ चन्द्र ढकालले 8 लाखको जग्गालाई 26 करोडको बनाएको छ, त्यो तपाईँलाई थाहा छ कि छैन? अनि त्यस्तो हुन्छ भन्नुहोस् त, त्यो विकास हो? त्यो सङ्घर्ष समितिले, मुकुलुङ सङ्घर्ष समितिले उठाएको चाहिँ जुन चाहिँ केबल कार खारेजीको जुन मुद्दा छ त्यो चाहिँ एकदम कानुनी रूपमा छ र अब जनताले कानुनी कुराहरू बुझ्नु होइन, कानुनलाई टेकेर चाहिँ कुरा बुझ्नु चाहिँ पर्यो क्या। अब यो समय भनेको चाहिँ कानुन बुझ्ने समय हो भनेर पनि म भन्न चाहन्छु। विकास विकास भन्दै केबल कार भन्दै अरू अरू पनि त त्यत्रो पहाडहरू छ नि त, लु त्यहीँनिर लगाइदिउँ, त्यही मुकुलुङमा नै केबल कार लगाउने भन्ने के कुरा छ?
होइन, यस्तो धार्मिक स्थलमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको।
त्यहाँ चन्द्र ढकालले 8 लाखको जग्गालाई 26 करोडको बनाएको छ, त्यो तपाईँलाई थाहा छ कि छैन? अनि त्यस्तो हुन्छ भन्नुहोस् त, त्यो विकास हो? त्यो केबल कार कुन आधारमा तपाईँले विकास देख्नुभयो भन्दैछु क्या।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला ताप्लेजुङ फुङलिङ नगरपालिकामा अवस्थित पाथिभारा यानि मुकुमलुङ भनेर अहिले एउटा यस्तो एउटा आन्दोलन चर्किरहेको छ जुन चन्द्र ढकालको लगानीमा केबल कार बनिरहेको अवस्थामा केबल कार बनिनु हुँदैन। त्यहाँ केबल कार बनियो भने के हुन्छ त, त्यहाँको सत्ययुगको त्यो अस्तित्व चाहिँ खतम भएर जान्छ, त्यहाँको चाहिँ देवी शक्तिपीठको चाहिँ के हुन्छ, अपमान हुन्छ लगायत धेरै कुराहरू उहाँहरूको भनाइ छ होइन। तर के छ, केबल कार बनिनु हुँदैन, केबल कार बनिनु आवश्यक छैन भन्ने एकातिर चाहिँ आन्दोलनकारीहरू चाहिँ अब होइन लागि पर्नु भएको छ। उहाँहरू दिन रात नभनिकन जेल नेल सबै भोग्न तयार हुनुहुन्छ उहाँहरू। त अर्को पक्षले के भनिरहेको छ, केबल कार बन्नुपर्छ, किनकि अशक्तहरूलाई माथि पाथिभारा देवीलाई दर्शन गर्न पूजा गर्नका लागि केबल कार चाहिन्छ, केबल कार विकास हो, राज्यलाई ट्याक्स आउँछ, आम्दानीको स्रोत हो भनेर राज्य पक्षका औपचारिक व्यक्तिहरूले पनि विशेष गरी त्यस नगरपालिकाका अमिर महाजन समेत लागि परेको देखिन्छ। आउनुहोस्, यो बिचमा केबल कार बनिनुपर्छ र बनिनु हुँदैन भन्ने बिचको आज हामी छलफल विशेष गरी बहस गर्न गइरहेका छौँ। यता हाम्रो चाहिँ उहाँ केबल कार बनिनुपर्छ भन्दै आउनुभएको छ। यता सिर्जनाजी जो बहिनी हुनुहुन्छ उहाँ चाहिँ होइन बनिनु हुँदैन भनेर उहाँ त पुरै आन्दोलनमै होमिनु भएको छ। ठिक छ, ढिलै लामो भूमिका नगरिकन म यहाँ दुवै पक्षलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ अनिश श्रेष्ठ हो। म तपाईँको सेयर बजारमा लगानीकर्ता पनि हो र तपाईँको सामाजिक अभियानकर्ता पनि हो। तपाईँको समाजमा विकास हुनुपर्छ भन्ने आधार पनि हो।
यता सिर्जनाजी।
हजुर, म नमस्कार, म सृजना बेगा, म अभियानकर्ता भनौँ न। अहिले चाहिँ जुन चाहिँ विभिन्न विषयमा चाहिँ मैले आवाज उठाउँदै आइरहेको छु।
अच्छा, अब तपाईँ विशेष गरी म यताबाट गएँ। अब सिर्जनाजी, जस्तो तपाईँले निकै दिनदेखि आन्दोलनको आवाज बुलन्द गरिरहनु भएको छ। तपाईँ त 50, 150, 200 जना पनि के अरे प्रहरी हिरासतमा हामी सामूहिक चाहिँ नि गिरफ्तारी दिन आएको पनि भन्नुहुँदै थियो।
हजुर,
के हो, के भयो तपाईँहरूको, के कस्तो सहमति भयो, वार्ता भयो, के कस्तो भयो, सुनाउनुहोस् न।
अब अहिले चाहिँ हाम्रो यो वार्ता भइरहेको छ माथि होइन, अब 27 गते वार्ता छ। र यो मुकुलुङमा चाहिँ त्यो जुन चाहिँ यो अहिले चाहिँ बेस स्टेसनदेखिमा चाहिँ रोक्ने भन्ने छ, डोजर रोकेको छैन भन्ने कुराहरू पनि आइरहेको छ। अनि अब यो के अरे हाम्रा अस्ति आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा खट्नुभएका हाम्रा अभियन्ताहरूलाई चाहिँ 19 जनालाई चाहिँ प्रहरीले, प्रशासनले धरपकड गरेर चाहिँ हिरासत पुर्याउनु भएको थियो, उहाँहरूको चाहिँ रिहाई भएको छ।
रिहाई भएको छ।
त्यो यस्तै छ हाम्रो एकदम आन्दोलन। हामीलाई चाहिँ राज्यले गलाउनको लागि एकदमै चाहिँ हामीलाई चाहिँ भनौँ न दुःख दिइरहेको अवस्थाहरू छ।
अब तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, चक्काजाम गर्नुभयो, सबै कुरा गर्नुभयो, आखिरी तपाईँहरूको आन्दोलनले त पारा नलाग्ने जस्तो देखियो। आखिरी किन त केबल कार बन्द नै तपाईँलाई यति ठुलो आपत्ति चाहिँ किन त?
होइन, अब अहिले त तपाईँहरूलाई सर्वप्रथम म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा यो जुन अहिले हामीले गरेको अभियानहरू छ, हामीले केबल कार खारेजीको जुन अभियानहरू छ त्यो चाहिँ कानुनी रूपमा चाहिँ संविधानलाई चाहिँ कानुनी रूपमा चाहिँ बुझ्नु होला भनेर चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यो आम जनताले त विकास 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 भन्ने जुन भ्रमहरू चाहिँ अहिले चाहिँ फैलाइएको छ होइन, साधारण आम जनतालाई चाहिँ उनीहरूलाई चाहिँ वास्तवमा चाहिँ कानुनी कुराहरू थाहा नभएको कारणले गर्दाखेरि चाहिँ यो विकास भनेको के हो भन्ने कुराहरूको चाहिँ उनीहरूलाई थाहा छैन। जो केबल कार बनिनु विकास हो भन्ने खालको एउटा कन्सेप्ट मात्रै छ क्या अहिले जनतामा। तर हामीले उठाएको अहिले चाहिँ जुन चाहिँ सङ्घर्ष समितिले, मुकुलुङ सङ्घर्ष समितिले उठाएको चाहिँ जुन चाहिँ केबल कार खारेजीको जुन मुद्दा छ त्यो चाहिँ एकदम कानुनी रूपमा छ र अब जनताले कानुनी कुराहरू बुझ्नु होइन, कानुनलाई टेकेर चाहिँ कुरा बुझ्नु चाहिँ पर्यो क्या। अब यो समय भनेको चाहिँ कानुन बुझ्ने समय हो भनेर पनि म भन्न चाहन्छु।
यता तपाईँको नाम फेरि एकचोटि रिपिट गरिदिनुहोस् मलाई।
अनिश श्रेष्ठ।
अनिशजी, अनिशजी के छ उहाँले भनेको जुन छ, अब कार बनिनु भनेको त गैर कानुनी हो, यो चाहिँ अवैधानिक हो, यो कानुनलाई मिच्नु हो, जनताको इच्छा मर्म भावना विपरीत गर्नु भनेको छ।
अनिश श्रेष्ठ।
तपाईँ भन्नुहुन्छ केबल कार बन्नुहुन्छ, किन बन्नुपर्छ ल भन्नुहोस् त? केबल कार त बन्नु अवैधानिक रहेछ त, उहाँको भनाइ त्यही आयो।
होइन, यस्तो हो तपाईँको कस्तो भन्दाखेरि केबल कार बन्नु अवैधानिक हुँदैन पनि। किन भन्दाखेरि हामीले यात्राको क्रममा जाँदाखेरि जस्तै हामीले कुनै पनि चिजमा हामीले यात्रा गर्ने हुन्छौँ, यात्रा गर्दाखेरि हामी त त्यहाँनिर नेपालको सबैभन्दा धार्मिक स्थल भनेर जाने गर्छौँ नि त। धार्मिक स्थलमा जाँदाखेरि तपाईँको दुःख कष्ट मात्रै हुँदैन त्यहाँनिर है, तपाईँको सुविधा सम्पन्न तरिकाले पनि जान सकिन्छ भन्ने धारणा हो पहिलो कुरो त। अब सुविधा सम्पन्न हिजोको दिनमा थिएन त, वातावरण थिएन, तपाईँको आर्थिक अवस्था थिएन र अहिलेको समयमा केही मात्रामा तपाईँको लगानीकर्ताहरू जोड्दै हुनुहुन्छ। आज मात्र तपाईँको केही हाम्रो सरले लगानी गर्दै हुनुहुन्छ भने भोलिको दिनमा तपाईँको लगानी विस्तार गराउँदै जाँदाखेरि तपाईँको पाथिभारामा मात्रै नभइकन विभिन्न तपाईँको पहाडी इलाका हुँदी तपाईँको क्षेत्रमा तपाईँको अब पर्यटक क्षेत्र कसरी विस्तार गर्ने र देश विदेशका पर्यटक क्षेत्रलाई भित्र्याउनुको लागि एउटा नमुना बन्न सक्छ भन्ने आधार हो यो चाहिँ।
हो हो, उहाँले त त्यो भनिरहनु भएको छ त, नमुना हो, नमुना हुन्छ, यो एउटा विकासको एउटा चाहिँ लहर चलेर जान्छ अरे त्यहाँबाट।
त्यस्तो हो, उहाँले भन्नुभएको कुराहरू सबै गलत छ। किन भन्दाखेरि मेरो विचारमा चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको केबल कारै नभएको ठाउँमा पनि पर्यटनहरू त आइरहेको छ नि त। जस्तो के अरे भारतको केदारनाथमा कति धेरै चाहिँ विश्वबाट पर्यटनहरू आइरहेको छ। किन आउँछ पर्यटन भन्दाखेरि चाहिँ हामीले चाहिँ अब जस्तो कि काठमाडौँमा किन धेरै पर्यटनहरू आउँछ त भन्दा त्यहाँ चाहिँ 7वटा भन्दा बेसी चाहिँ विश्व सम्पदा सूचीमा परेका चाहिँ त्यहाँका मठ मन्दिर धार्मिक स्थलहरू छन् होइन। पर्यटन आइरहेको छ, केबल कारै बन्दाखेरि पर्यटन आउने भन्ने कुरा चाहिँ त्यो गलत छ। र तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि म केबल कार चाहिँ होइन, केबल कार चाहिँ तपाईँले के बुझ्नु पर्यो भने कुनै पनि धार्मिक र सांस्कृतिक जुन स्थलहरू हुन्छ त्यसलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सकियो भने चाहिँ त्यसै पनि त्यहाँनिर चाहिँ पर्यटन आउँछ, हिँडेरै जाने पर्यटनहरू आउँछ। त्यहाँनिर तपाईँलाई केबल कारमा के विश्वको चाहिँ धनी धनी देशहरूमा चाहिँ उनीहरूले केबल कार बनाउन सक्दैन त? र यो यहाँ चाहिँ केबल कार यहाँ ताप्लेजुङमा चाहिँ त्यो धुलो खाँदै केबल कार चढ्नु आउँछ त? त्यो त होइन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ त्यो छ नि तर्क छ त्यो चाहिँ सोह्रै आना गलत छ।
तर्क छ, तपाईँको तर्कसँग ठिक छैन अरे उहाँले जुन हुनुभयो होइन, के होला भन्नुहोस् त, लु जवाब दिनुहोस् त तपाईँ।
होइन, ठिक छ। उहाँले कस्तो भन्नु खोज्नुभएको भन्दाखेरि मानस सरोवर छ इन्डियामा छ भन्नु कुरो गर्नुभयो उहाँले। त्यहाँनिर तपाईँको इन्डियाको पपुलेसन हेर्ने हो भने तपाईँको विश्वको सबैभन्दा ठुलो पपुलेसन भएको देश हो। त्यसमा पनि हाम्रो त्यस पछाडि हाम्रो माथिल्लो भेग हेर्छौँ भने हिमाली पारी जाँदाखेरि तपाईँको दोस्रो जनसङ्ख्याको पपुलेसन भएको देश हो होइन त। त्यसमा तपाईँको के छ भन्नुहुन्छ भने त्यहाँनिरको हामीले हिमाल पारी र तपाईँको तराई भेगको पारीको जनसङ्ख्यालाई हामीले भेला पारेर तपाईँको नेपालको कुनै पनि क्षेत्रमा तपाईँको पर्यटन क्षेत्र बनाएर तपाईँले अब जस्तै तपाईँको धार्मिक स्थलहरू बनाएर हिजो भर्खरै तपाईँले देख्नुभयो होला तपाईँको यो कुम्भ मेला लागिरहेको छ इन्डियामा होइन त। तपाईँको हाम्रो भुटानको राजा किन जानुभयो त त्यहाँ कुम्भ मेलामा नुहाउनु भन्नुहोस् त? उहाँ त तपाईँको बौद्धिस्ट धर्मको व्यक्ति होइन।
के त्यहाँ पनि केबल कार जोडेको रहेछ?
तपाईँको त्यो त समुद्री एरियामा तपाईँको उहाँ त नुहाउनु जानुभएको नि त, अनि फ्लाइटमा त जानुभयो होला हजुर।
भुटानको राजाहरू आउन त अब केबल कार जोड्नु पर्ला, राजा महाराजा आउने ठाउँमा, राजा महाराजा आउने ठाउँमा चाहिँ परेन रहेछ।
फ्लाइट
के हो अनि उहाँ भुटानको राजा कुम्भ मेलामा जानुभयो अनि तपाईँको पाथिभरामा के भारतको मोदी आउँदैन त?
होइन, मतलब अब हामीले यसो गरौँ न, यसो भनौँ न,
मोदी आउने वातावरण बनाउने पर्छ भन्नु भनिराख्नु छ उहाँले।
त्यो मोदी आउनको लागि
केबल कार जोडेपछि त मोदी पनि आउने भयो सर छोडेर,
त्यो होइन। अब कस्तो हो भन्दाखेरि
सुकेटारमा विमानमा झर्ने अनि त्यसपछि सर केबल कार चढेर माथि पाथिभरा माताको दर्शन गर्ने, त्यो भनेको क्या त्यस्तो
सुविधा सम्पन्न हुन्छ र छिटो छरितो पनि तरिकाले जानु सकिन्छ। तपाईँको विगत केही समयमा हामीले तपाईँको 1.5 दिन लागेर हिँड्नुपर्छ भने हामीले त्यो समयमा त केही छिटो पुऱ्याउन सकिन्छ नि त।
होइन, तपाईँले के बुझ्नु पर्यो भने किन चाहिँ तपाईँलाई त्यत्रो केदारनाथ, हाम्रो त यहाँ 3-4 किलोमिटर मात्रै, त्यो केदारनाथमा कति 10-12 किलोमिटर लगभग अराउन्ड त्यति चाहिँ मान्छे हिँडेर जान्छ केदारनाथमा।
ठिक छ, केदारनाथमा त तपाईँको कस्तो भन्नुहुन्छ भने हो ठिक छ, अराउन्ड त्यो हिँड्नु वातावरण छ। तपाईँको कसरी भन्नुहुन्छ भने म तपाईँलाई त्यसको बारेमा डिटेल जानकारी दिन चाहन्छु।
अनि त्यसमा हाम्रो देशमा पनि हाम्रो केदारनाथ पनि हाम्रै जो के अरे मुकुलुङ जस्तै उकालो नै छ होइन। त्यहाँ मान्छे चढेर पनि जान्छ, खच्चरमा जान्छ, बोकेर जान्छ। त्यो धार्मिक स्थल जस्तो विश्व सम्पदा सूचीमा सूचीकृत हुनको लागि त कुनै मापदण्ड पनि होला नि त।
ठिक छ, हजुरले यो अब भारी बोकेर जाने कुरो गर्नुभयो, म तपाईँलाई केही कुरोमा जानकारी दिन्छु।
मापदण्ड बेगर त त्यतिकै जथाभावी
विगत मेरो पुर्खाहरू पनि भारी बोकेरै हिजो जानुभएको थियो र यहाँदेखि जस्तै हाम्रो मेरो घर चाहिँ दिङ्ला पऱ्यो भोजपुर है। त्यसमा तपाईँ के हो भन्दाखेरि मेरो बाजे पुर्खाहरूले चाहिँ धरानदेखि नुन बोकेर जानुहुन्थ्यो होइन त, केमा ढाकारमा बोकेर लानुहुन्थ्यो र उहाँदेखि यहाँदेखि लिएर जाँदाखेरि कति दुःख कष्ट र 7 दिन 7 रात हिँड्नुपर्ने अवस्था थियो। बाटोमा एक्लै परिन्छ कि साथीले छोडेर जान्छ कि भन्ने पिर पनि त थियो त्यहाँनिर। तपाईँको एक्लै पर्दाखेरि कसले साथ दिने? त्यत्रो भारी बोकेको छ, तपाईँको एक बोरा नुन बोकेको छ, त्यस पछाडि तपाईँको तेल बोक्नु परेको छ, त्यस पछाडि तपाईँको मट्टीतेल बोक्नु परेको छ, विभिन्न खाद्यान्न वस्तु त लिएर जानु पर्ने थियो नि त। अहिले बाटोको सुविधा भइसकेपछि तपाईँको घर घरमा नुन पुगेको छ कि छैन भन्नुहोस् त?
त्यो त हो। यातायातको विकास
हो, यातायातको विकास मात्रै होइन, यातायातले तपाईँको कस्तो हुन्छ भन्दाखेरि सुन्नुहोस्, अब त्यसमा
नहुँदाखेरि हाम्रो देशमा मात्रै होइन, संसारको सबैतिरको अवस्था त्यो थियो नि त। तर अब किन थिएन संसारमा?
है संसारको सबै अवस्था थिएन कस्तो भन्दाखेरि तपाईँको केही समय अगाडि तपाईँको इन्डियामा तपाईँको ट्रेन कुदिरहेको थियो, तपाईँको दार्जिलिङमा ट्रेन कुदिरहेको थियो त्यतिखेर त थिएन र?
होइन, त्योभन्दा तपाईँ हेर्नुहोस् न, 1000 वर्ष अगाडि त यातायातको सुविधा त संसारमा थिएन नि त।
है धेरै लामो समय टाढा नजाउँ कि हामी, किन भन्दाखेरि तपाईँको इतिहास हेर्ने नै हुँदाखेरि
किन नजाने? जानु पर्यो नि, इतिहास त हेर्नु पर्यो नि त। यातायातको विकास अथवा कहिलेदेखि चाहिँ यातायात चाहिँ विकास भयो त? त्योभन्दा अगाडि मान्छे थिएन त। त्योभन्दा अगाडिको चाहिँ इतिहास नहेर्नु त।
होइन, त्यो इतिहासमा जाने भने हुनु जानु पऱ्यो नि त हामी पनि, होइन?
इतिहास त हामीले हेर्नु पर्यो नि त ढुङ्गे युगमा होइन, तपाईँले हाम्रो बाउबाजेले ढुङ्गा के अरे त्यहाँनिर चाहिँ नुन बोक्नु भयो भन्नुभयो नि त। त्यसो त संसारको मान्छेहरूले त कुनै बेला त त्यही तरिकाले नै काम गर्थ्यो नि त नुन बोक्नको लागि परिवर्तन।
होइन, त्यो त कस्तो भन्दाखेरि त्यसलाई परिवर्तन कसरी गर्ने त भन्ने कुरा आउँछ।
तर त्यो कारणले गर्दा जब चाहिँ अब यो वैज्ञानिकहरूले त्यो गाडी आविष्कार गरेपछि पो त
नेपाल चाहिँ किन अविकसित भयो त? तपाईँको अरू सँगसँगै उत्पादन भएको नेपाली जस्तै जनताहरू भए तपाईँको अमेरिकामा पनि त्यही मानव हो, नेपालमा पनि त्यही मानव हो, होइन त? उहाँहरू अमेरिकामा बस्ने मानव चाहिँ तपाईँको छिटो विकसित हुने र नेपालमा हुने मानवहरू चाहिँ तपाईँको अविकसित हुँदै जाने, तपाईँको अझै पनि ढुङ्गे युगमा जाने।
नुन बोकेर खानु र एकछिन नुन बोकेर खानु र तीर्थव्रत गर्नु, धर्म गर्नु माथि
त्यस्तो कुरा होइन। तपाईँले
होइन, त्यसमाथि मैले एउटा डेमो देखाउनु तपाईँलाई।
देवीलाई दर्शन गर्नु एउटै हो र?
कस्तो भन्दाखेरि तुलनात्मक हिसाबले गर्दाखेरि चाहिँ अहिलेको समयमा जस्तै हाम्रो ढाकर बोकेर जाँदै हुन्छ, हाम्रो दाजुभाइले अहिले पनि बोक्दै हुनुहुन्छ, कतिजना अब तीर्थयात्रुहरूलाई लिएर जाँदै हुनुहुन्छ वहाँनिर भक्त अब तपाईँको पाथिभरा देवीकोमा तपाईँको मुकुलुममा पुऱ्याउँदै हुनुहुन्छ भने के हो त भन्दाखेरि अब शरीरमा तागत हुन्जेलसम्म त बोक्ने, शरीरमा तागत सकिएपछि के गर्ने, कसले दिन्छ खाना भन्नुहोस् त?
तुलना गर्न मिल्छ? मिल्छ? लु कसले दिन्छ अब त्यो? ल भन्नुहोस् तपाईँ।
होइन, मतलब तपाईँले भन्नुभएको कस्तो खालको यो तर्क गर्नुभयो क्या। म चाहिँ तपाईँले चाहिँ के गर्नु बुझ्नु पर्यो भने प्रमुख कुरा चाहिँ तपाईँले कानुनको कुरा बुझ्नु पर्यो है।
होइन, ठिक छ, कानुनी प्रक्रियामा जाँदाखेरि पनि
र अन्तर्राष्ट्रिय कानुनले तपाईँलाई के मान्यता दिन्छ भन्ने कुराहरू तपाईँले बुझ्नु पर्यो होइन। अहिले त संसार भनेको त कानुनले चलेको छ नि त। पहिला पो अब यो संयुक्त राष्ट्र सङ्घ निर्माण हुनुभन्दा अगाडि पो हामीले त हाम्रो तर्क वितर्क हुन्थ्यो, अहिले यहाँनिर चाहिँ लडाइँ खेलिन्थ्यो होइन, फाइट खेलिन्थ्यो, जसले जित्छ त्यसकै राज हुन्थ्यो। तर अहिले त कानुनी राज्यमा चाहिँ संसार विश्व चलिरहेको छ नि त। त्यो कारणले गर्दा कानुनले के मान्यता दिन्छ भन्ने कुरामा प्रमुख जोड दिएर चाहिँ तपाईँले आफ्नो विचारहरूलाई अगाडि बढाउनुपर्छ क्या। अब चाहिँ हामीले चाहिँ फ्यासिलिटीको कुरा गर्छौँ नि त होइन। अन्तर्राष्ट्रिय कानुनले चाहिँ अहिलेको चाहिँ जुन चाहिँ कसैको धार्मिक सांस्कृतिक आस्थाको स्थलहरूलाई चाहिँ त्यहाँनिर चाहिँ सरकारले हस्तक्षेप नगर्ने होइन, त्यहाँ चाहिँ भन्ने चाहिँ अहिले कानुन छ। नेपालकै अहिलेको संविधानको धारा 32 मा पनि कसैको धार्मिक तथा सांस्कृतिक स्थलहरूमा सरकारले हस्तक्षेप नगर्ने भन्ने कुराको चाहिँ अहिले चाहिँ हाम्रो कानुनहरूमा छ।
छ
त्यो कानुनमा भइसकेको कुरालाई त त्यहाँको स्थानीय सरकारले मान्नु पर्यो होइन, स्थानीय सरकारले मान्नु पर्यो। अहिले चाहिँ त्यहाँको चाहिँ हाम्रो लडाइँ भनेको चाहिँ अमिर मादेनले चाहिँ होइन संविधानलाई नै उल्लङ्घन गरेर चाहिँ त्यहाँनिर चाहिँ काम गरिरहेको छ भनेर चाहिँ हाम्रो लडाइँ हो। हामीले तपाईँलाई अघि मैले प्रथम कुरा पहिलोचोटि नै भनिसकेँ।
अमिर सर, लु भन्नुहोस्, केबल कार बन्यो त फाइदा हुन्छ कि घाटा हुन्छ, त्यो बारेमा पनि स्पष्ट गरौँ।
100मा 100% तपाईँको फाइदा हुन्छ। किन
कसलाई
कसरी फाइदा?
भन्दाखेरि जस्तै पर्यटन क्षेत्रमा तपाईँको नेपाली जनतालाई फाइदा हुन्छ, धेरै किसिमले फाइदा हुन्छ।
फाइदा हुन्छ? नेपाल जनतालाई कसरी फाइदा हुन्छ ल भन्नुहोस् त, कसरी फाइदा हुन्छ?
कसरी भन्नुहुन्छ भने तपाईँको केबल कार बनाउँदाखेरि कम्ती पनि तपाईँको 4 देखि 5 अरबको हाराहारी खर्च हुँदैछ, होइन त?
हजुर,
लगानी
तपाईँलाई थाहै रहेन रहेछ, तपाईँलाई थाहै रहेन रहेछ। त्यसको प्रोजेक्ट तपाईँले हेर्नु भएको छ? त्यो त्यहाँको त्यो केबल कार लाने प्रोजेक्ट हेर्नुभएको छ?
भन्नुहोस् न।
त्यो प्रोजेक्ट चाहिँ कस्तो छ भन्दाखेरि तपाईँलाई त्यहाँनिर चाहिँ माथि लग्ने, त्यहाँनिर चाहिँ ठुलो रेस्टुरेन्ट बनाउने, 5 स्टार रेस्टुरेन्ट बनाउने, अनि त्यो चन्द्र ढकालको सबै त्यहाँनिर चाहिँ पानीदेखि लिएर गाडीदेखि लिएर होटलदेखि लिएर सबै चाहिँ उनीहरूले प्रोजेक्ट, उनीहरूको प्रोजेक्ट होइन होइन, तपाईँलाई प्रमाण चाहिन्छ भने प्रमाण देखाउँछौँ हामी, डेमो देखाउँछु होइन।
हजुर, त्यो मनसाय नै छोटो भइसक्यो त्यसमा चाहिँ, त्यो मनसाय छोटो भएको कारणले सुन्नुहोस् तपाईँले त्यो कस्तो भन्दाखेरि होइन, त्यो म तपाईँलाई डेमो देखाउँछु कसरी भन्नुहुन्छ भने
तपाईँलाई त हामी त्यतिकै विरोध गरिरहेको छौँ भनेर सम्झिँदै हुनुहुन्छ। त्यो होइन नि, तपाईँलाई थाहा छ कि छैन?
होइन होइन, विरोध गर्नु पाइन्छ, विरोध नगर्नु पाइँदैन कि
तपाईँको त्यहाँ चन्द्र ढकालले 8 लाखको जग्गालाई 26 करोडको बनाएको छ, त्यो तपाईँलाई थाहा छ कि छैन? अनि त्यस्तो हुन्छ भन्नुहोस् त, त्यो विकास हो? त्यो केबल कार कुन आधारमा तपाईँले विकास देख्नुभयो भन्दैछु क्या म तपाईँलाई। म 8 लाखमा किनेको
होइन, 8 लाखको जग्गालाई 26 लाख बनाउनु भन्दा के भयो?
26 करोड।
जग्गालाई, 8 लाखमा किनेको जग्गालाई होइन उनीहरूले चाहिँ त्यहाँको चाहिँ कार्यपालिका बैठक फुङलिङ, अहिलेको ताप्लेजुङ फुङलिङ नगर पालिकाको मेयरको त्यो के अरे उनीहरूको कार्यपालिका बैठकबाट चाहिँ उनीहरूले चाहिँ पास गरेर चाहिँ त्यो 8 करोडको, 8 करोडको ए 8 लाखको जग्गालाई 26 करोडको बन अनि
हो, त्यस्तो होइन, ती समस्या छ भने त्यसलाई समुदाय गर्नुपर्छ। त्यो तपाईँको 8 लाखको जग्गा 26 करोडको बनाइएको छ भने त्यसको लागि आवाज उठाउनु पर्ने हुन्छ, होइन? त्यो कुरोमा म पनि जायजमै लान्छु। तर कस्तो भन्दाखेरि केबल कार बन्नै हुँदैन भन्ने कुरो चाहिँ गलत कुरो हो। किन भन्नुहुन्छ भने भोलि आउने पिँढीले तपाईँको जस्तै हिजोको दिनमा हामीले के गरेको थियौँ त भन्ने कुरा आउँछ नि त, हाम्रो बाबुबाजेले के गर्दै आए र अब हामीले के गर्ने त, अहिले जमाना एआईको जमाना पुगिसकेको छ भने अब हामी ढुङ्गे युगको योजना गरेर त हुँदैन, तर कसरी डेभलप गर्नु सकिन्छ र कसरी विकास गर्नु सकिन्छ भन्ने धारणामा जानुपर्छ नि त। अब ठिक छ, तपाईँको कस्तो भने हजुरले भन्नुभयो तपाईँले अब के
होइन होइन, तपाईँको होइन, त्यो तपाईँलाई के भन्यो भने तपाईँलाई अर्को म तपाईँलाई उदाहरण दिन्छु। अहिले चाइनाको एउटा ठुलो हिमालमा जुन चाहिँ अहिले कुन भन्छ मानसरोवर कुन, त्यहाँनिर पनि त चाइना सरकारले केबल कार लानु सक्थ्यो, किन लगेन?
मान्छे
तपाईँले त्यो तरिकाले सोच्नुहोस् न।
बाटोघाटोको सुविधा हेर्नुहोस्, त्यहाँनिर तपाईँको अत्याधिक मात्रामा 4 लाइनको बाटो बनेको छ, त्यो विचार गर्नु भएको छैन।
होइन, बाटो त बनेको छ, त्यो मानसरोवर त्यो धार्मिक स्थलमा चाहिँ किन चाहिँ त्यहाँनिर चाहिँ केबल कार लगेन त?
होइन, उनीहरूसँग पुँजीगत हिसाबमा ठुलो पुँजी छ, केबल कारै लानुपर्छ भन्ने कुरो छैन क्या तपाईँको। कस्तो भन्दाखेरि हरेक चिजमा सुविधा सम्पन्न तरिकाले लानु सकिन्छ, केबल कार बन्नु नै।
तपाईँको गलत छ। किन भन्दाखेरि अहिले उहाँहरूले एउटा चाइनाको एउटा कुन हिमालमा अस्ति भर्खर चाहिँ हाम्रो कृष्ण भर्जनज्यूले ठुलो चाहिँ एउटा चाहिँ आर्टिकल निकाल्नु भएको थियो, कुन एक्ज्याक्टली मलाई थाहा भएन त्यो हिमाल चाहिँ म अहिले होइन, तर त्यो हिमालमा चाहिँ मान्छेहरूलाई नजाऊ, यो हाम्रो आस्थाको केन्द्र हो, यहाँनिर कोही पनि मान्छे जाँदैन भन्दाखेरि एउटा रिसर्च गर्ने टिमहरू चाहिँ त्यो हिमालमा चढेछन् रे। अनि त्यहाँदेखि भरे रेस्क्यु गर्ने मान्छेहरू अब हिमालमा त पहिरो गयो, अनि रेस्क्यु टिम पनि जाँदाखेरि त्यो रेस्क्यु टिम पनि सबै हिम नदीले चाहिँ पहिरोले चाहिँ लगेर सबै सिद्धिएपछि चाहिँ अब त्यहाँको स्थानीयलाई त त्यसको महत्त्व, त्यसको आस्था, त्यसले गर्ने उयोहरू सबै थाहा हुन्छ नि त त्यहाँको इन्डिजिनियसहरूलाई, जहाँ जो त्यो हिमालको वरिपरि बस्छ। अनि त्यहाँदेखि चाहिँ अहिले सरकारले त्यो हिमालमा कोही नचढ्ने भनेर ब्यान गरेको छ त्यहाँ सरकारले नै कानुन बनाएर। त्यो हो।
ए त्यस्तै हो, त्यसो पाथिभरा पनि त्यस्तो
त्यो कारणले पाथिभारा भनेको अहिले तपाईँहरू अहिले हामी चाहिँ त्यहाँनिर चाहिँ शक्ति छ भनेर हामी जान्छौँ होइन, अहिले जान्छौँ त्यहाँ।
हो।
तर त्यहाँको स्थानीयहरूलाई, त्यहाँको इन्डिजिनियसहरूलाई सोध्ने हो भने आजभन्दा 100 वर्ष अगाडिको इतिहासमा त्यहाँनिर मान्छेहरूले त्यो डाँडामा नचढिकन, त्यो डाँडा चाहिँ माङको बास गर्ने, हाम्रो युमा माङ बस्ने ठाउँ हो, त्यहाँ फोहोर हुनु हुँदैन भनेर त्यहाँ चढ्ने कामै गर्दैन थियो रहेछ क्या। अरू अरू डाँडा डाँडा यता यताको डाँडाबाट चाहिँ त्यहाँ धुप लगाउने, त्यस्तो चाहिँ संरक्षण गरेर राखेको ठाउँ रहेछ मुकुलुङ। त्यो मुकुलुङ त्यसको महत्त्व, त्यसको किन हामीले चाहिँ त्यहाँनिर केही बनाउन दिइरहेको छैनौँ भन्ने कुराहरू तपाईँले प्रमुख बुझ्नु पर्यो क्या। तपाईँले जुनमा पनि ए विकास विकास भन्दै केबल कार भन्दै अरू अरू पनि त त्यत्रो पहाडहरू छ नि त, लु त्यहीँनिर लगाइदिउँ, त्यही मुकुलुङमा नै केबल कार लगाउने भन्ने के कुरा छ?
होइन, यस्तो धार्मिक स्थलमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको पर्यटक क्षेत्र
ल हेर्नुहोस्, अब त्यसको त ऐतिहासिक महत्त्व, त्यसको सत्यता, त्यसको शक्तिपीठको त छुट्टै एउटा पाटो रहेछ।
कथा छ, ठिक छ, त्यो कथालाई मान्नुपर्ने हुन्छ।
अब तपाईँ केबल कारै ल भन्नु त उहाँलाई जवाब दिन तपाईँले अब केबल कारै बन्नुपर्छ, विकास गर्नै पर्छ भन्नु तपाईँ पक्ष हुनुहुँदो रहेछ।
तपाईँको के हो भनेको
ल
विकासका धाराहरू धेरै किसिमका हुन्छन् हेर्नुहोस् है। जस्तै तपाईँको केबल कार बनाउनु मात्रै ठुलो विकास होइन, तपाईँको बाटो खुल्नु मात्रै ठुलो विकास पनि होइन, र गाडी कुद्नु मात्रै ठुलो विकास पनि होइन, जनचेतनाको पनि आवश्यकता पर्ने हुन्छ। हरेक चिजमा जनचेतना जबसम्म हुदैन तबसम्म कुनै विकास पनि हुँदैन। पहिलो कुरोमा अहिले संसार तपाईँको होइन, केबल कार बन्नुपर्छ, त्यहाँनिर पर्यटक क्षेत्रलाई विकास बोर्ड बनाउनु पर्ने हुन्छ, पर्यटक क्षेत्र भित्राउनु पर्ने हुन्छ, देशको आर्थिक अवस्था
त्यसो भए त केबल कार बनाउनै पर्छ भने त विकास होइन रहेछ नि तपाईँको, होइन?
होइन, पर्यटन आउनको लागि नि तपाईँलाई त्यहाँनिर केबल कार नलाउँदा पनि आउँछ क्या।
र अहिलेसम्म तपाईँको होइन, सुन्नुहोस् न तपाईँको
हामीले ती हाम्रो सम्पदाहरूको चाहिँ राष्ट्रियकरण गर्ने, राष्ट्रिय सूचीमा अन्तर्राष्ट्रिय सूचीमा सूचीकृत गरेर विश्व
हो, तपाईँ कस्तो भन्नुहुन्छ भने तपाईँको
ल अब सिर्जना मिसले भन्नुहोस् कि केबल कार बनाउँदा चाहिँ
सम्पदामा सूचीकृत गर्ने बित्तिकै त्यो हाम्रो पर्यटनहरू कति आउँछ आउँछ क्या। तर ती कामहरू चाहिँ गरेको छैन क्या।
होइन, त्यो राष्ट्रिय सूचीमा तपाईँको उयो गर्ने बित्तिकै तपाईँको पर्यटन भित्रिने त्यसै पनि हुँदैन। हेर्नुहोस्, त्यसको लागि चाहिँ तपाईँको मार्केटिङ गर्नुपर्ने हुन्छ। के छ तपाईँसँग विश्व सम्पदा?
होइन, अब विश्व सम्पदा सूचीमा सूचीकृत हुनु भनेको त त्यो त हाम्रो मात्रै सम्पत्ति होइन नि त, राष्ट्रको मात्रै सम्पत्ति होइन, विश्वको सम्पत्ति हो। त्यहाँ रिसर्च गर्नु आउँछ।
त्यसो सुन्नुहोस्, त्यसो भए इन्डियामा तपाईँको करोडौँ लाखौँ तपाईँको अब पर्यटन भित्रिन्छन् भने नेपालमा चाहिँ किन थोरै मात्रामा आउँछन्? तपाईँको वार्षिक रूपमा तपाईँको 1.5-2 लाख रुपियाँ पनि हाराहारी पुग्दैन तपाईँको।
हाम्रोमा त्यही त भनेको, मैले भनेको हाम्रोमा चाहिँ जुन चाहिँ हाम्रो धेरै अथाह विश्व सम्पदामा सूचीकृत हुने सम्पत्तिहरू हामीसँग छ, तर हाम्रो राष्ट्रले त्यसलाई चाहिँ चिनिराखेकै छैन।
विश्व सम्पदामा सूचीकृत भएका विभिन्न छन् नि त मठ मन्दिरहरू छन् त।
जस्तो हामी अहिले तपाईँ भन्दै हुनुहुन्छ, अहिले हाम्रो यो पूर्वमा अथवा जति पनि हिमालमा अब जस्तो कि हाम्रो यो के अरे यहाँनिर छ नि हाम्रो यता के अरे त्यो खोटाङमा हलेसी होइन, हलेसी साल्पा सिलिचुङ जस्तो चाहिँ धेरै धार्मिक तथा सांस्कृतिक सम्पदाहरू छ क्या। कुनै पनि समुदायको देखि पहिलादेखि उसले मान्दै आएको धार्मिक स्थल, आस्थाका केन्द्रहरू चाहिँ त्यो चाहिँ सांस्कृतिक सम्पदाभित्र पर्दो रहेछ क्या। सांस्कृतिक सम्पदा भनेको चाहिँ त्यो हाम्रो मात्रै हुँदैन, त्यो सांस्कृतिक कसैको तपाईँको कुनै समुदायको सांस्कृतिक सम्पदाहरू चाहिँ त्यो राष्ट्रको पनि भयो, त्यो चाहिँ विश्वको पनि भयो क्या।
ल अब
त्यो कारणले गर्दा त्यो चाहिँ हामीले गर्नुको लागि चाहिँ त्यसलाई सदुपयोग गर्नु भन्ने होइन, विश्वको सम्पदा सूचीमा सूचीकृत गर्नु त्यतिकै हो त, त्यसको मापदण्ड होला, किन त्यो विश्वले चाहिँ त्यसको सम्पत्ति हो भनेर मान्छ त?
होइन, यस्तो हुन्छ तपाईँ कस्तो भन्दाखेरि हामीले त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्ने हुन्छ क्या। तपाईँको राष्ट्र र विश्वको भयो भन्ने कुरा होइन, हामीले त्यसलाई सदुपयोग गरेर कसरी अग्रसर हुने भन्ने कुरा आउँछ क्या त्यसमा।
त्यसको इतिहास होला, रिसर्च होला, त्यसको चाहिँ अब मुन्दुमी ज्ञानहरू होला, त्यहाँ चाहिँ अब मान्छेको विकासहरूदेखि लिएर त्यहाँदेखि चाहिँ अब मान्छे त्यहाँनिर चाहिँ अहिले मुकुलुङको त्यहाँनिर
त्यही त भन्दैछु त तपाईँलाई, हामीसँग भएको स्रोतलाई त हामीले सदुपयोग गऱ्यौँ भने त हामी सक्षम हुन्छौँ त।
हो, त्यही त।
तर स्रोतलाई हामी सदुपयोग गर्न नदिने, हामी राजनीतिक हिसाबले तपाईँको जाने, तपाईँको केही चिज भन्दाखेरि पनि हाम्रो कुनै पनि पोलिटिक्स हिसाबले हामी हाम्रो धारणा हेर्ने, त्यो त गलत कुरो हो नि त।
त्यसको लागि चाहिँ हाम्रो राज्यले किन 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 पहल गरेन?
हामीले विकास चाहन्छौँ कसरी भन्दाखेरि सभ्य, तपाईँको सभ्य तरिकाले हामी विकास गर्न सक्छौँ।
तपाईँलाई सुन्नु, तपाईँलाई यहाँ तपाईँलाई
विभिन्न तरिकाहरू छन् तपाईँको, जस्तै अहिले केबल कार बन्दैमा तपाईँको ठुलो इस्यु होइन, केबल कार बन्नुपर्छ आवश्यक हो।
अब
विकास भन्दै केबल कार भन्दै अरू अरू पनि त त्यत्रो पहाडहरू छ नि त, लु त्यहीँनिर लगाइदिउँ, त्यही मुकुलुङमा नै केबल कार लगाउने भन्ने के कुरा छ?
होइन, यस्तो धार्मिक स्थलमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको
त्यहाँ चन्द्र ढकालले 8 लाखको जग्गालाई 26 करोडको बनाएको छ, त्यो तपाईँलाई थाहा छ कि छैन? अनि त्यस्तो हुन्छ भन्नुहोस् त, त्यो विकास हो? त्यो केबल कार कुन आधारमा तपाईँले विकास देख्नुभयो भन्दैछु क्या म तपाईँलाई। म 8 लाखमा किनेको
होइन, 8 लाखको जग्गालाई 26 लाख बनाउनु भन्दा के
26 करोड
जग्गालाई, 8 लाखमा किनेको जग्गालाई होइन, उनीहरूले चाहिँ त्यहाँको चाहिँ कार्यपालिका बैठक फुङलिङ, अहिलेको ताप्लेजुङ फुङलिङ नगर पालिकाको मेयरको त्यो के अरे उनीहरूको कार्यपालिका बैठकबाट चाहिँ उनीहरूले चाहिँ पास गरेर चाहिँ त्यो 8 करोडको, 8 करोडको ए 8 लाखको जग्गालाई 26 करोडको बन अनि
हो, त्यस्तो होइन, ती समस्या छन्, त्यसलाई समुदाय गर्नुपर्छ। त्यो तपाईँको 8 लाखको जग्गा 26 करोडको बनाइएको छ, त्यसको लागि आवाज उठाउनु पर्ने हुन्छ होइन। त्यो कुरोमा म पनि जायजमै लान्छु, तर कस्तो भन्दाखेरि केबल कार बन्नै हुँदैन भन्ने कुरो चाहिँ गलत कुरो हो। किन भन्नुहुन्छ भने भोलि आउने पिँढीले तपाईँको जस्तै हिजोको दिनमा हामीले के गरेको थियौँ त भन्ने कुरा आउँछ नि त, हाम्रो बाबुबाजेले के गर्दै आए र अब हामीले के गर्ने त, अहिले जमाना एआईको जमाना पुगिसकेको छ भने अब हामी ढुङ्गे युगको योजना गरेर त हुँदैन, तर कसरी डेभलप गर्न सकिन्छ र कसरी विकास गर्न सकिन्छ भन्ने धारणामा जानुपर्छ नि त। भन्दाखेरि सुन्नुहोस्, अब त्यसमा
यातायातको विकास नहुँदाखेरि हाम्रो देशमा मात्रै होइन, संसारको सबैतिरको अवस्था त्यो थियो नि त। तर अब किन थिएन, किन थिएन संसारमा?
होइन संसारको सबै अवस्था थिएन पर्नु। कस्तो भन्दाखेरि तपाईँको केही समय अगाडि तपाईँको इन्डियामा तपाईँको ट्रेन कुदिरहेको थियो, तपाईँको दार्जिलिङमा ट्रेन कुदिरहेको थियो त्यतिखेर त थिएन र?
होइन, त्योभन्दा तपाईँ हेर्नुहोस् न, 1000 वर्ष अगाडि त, 1000 वर्ष अगाडि त यातायातको सुविधा त संसारमा थिएन नि त।
है, धेरै लामो समय टाढा नजाउँ कि हामी, किन भन्दाखेरि तपाईँको इतिहास हेर्ने नै हुँदाखेरि
किन नजाने? जानु पर्यो नि, इतिहास त हेर्नु पर्यो नि त। यातायातको विकास अथवा कहिलेदेखि चाहिँ यातायात चाहिँ विकास भयो त? त्योभन्दा अगाडि मान्छे थिएन त? त्योभन्दा अगाडिको चाहिँ इतिहास नहेर्नु त?
होइन, त्यो इतिहासमा जाने हो भने ढुङ्गे युगमा जानु पऱ्यो नि त हामी त, होइन?
इतिहास त हामीले हेर्नु पर्यो नि त। ढुङ्गे युगमा होइन, तपाईँले हाम्रो बाउबाजेले ढुङ्गा के अरे त्यहाँनिर चाहिँ नुन बोक्नु भयो भन्नुभयो नि त। त्यसो त संसारको मान्छेहरूले त कुनै बेला त त्यही तरिकाले नै काम गर्थ्यो नि त नुन बोक्नको लागि परिवर्तन।
होइन, त्यो त कस्तो भन्दाखेरि त्यसलाई परिवर्तन कसरी गर्ने त भन्ने कुरा आउँछ।
तर त्यो कारणले गर्दा जब चाहिँ अब यो वैज्ञानिकहरूले त्यो गाडी आविष्कार गरेपछि पो त अहिले त संसार भनेको त कानुनले चलेको छ नि त।
नेपाल चाहिँ किन अविकसित भयो त? तपाईँको अरू सँगसँगै सँगसँगै उत्पादन भएको नेपाली जस्तै जनताहरू
पहिला पो अब यो संयुक्त राष्ट्र सङ्घ निर्माण हुनुभन्दा अगाडि पो हामीले त हाम्रो तर्क वितर्क हुन्थ्यो, अहिले यहाँनिर चाहिँ लडाइँ खेलिन्थ्यो होइन, फाइट खेलिन्थ्यो, जसले जित्छ त्यसकै राज हुन्थ्यो। तर अहिले त कानुनी राज्यमा चाहिँ संसार विश्व चलिरहेको छ नि त। त्यो कारणले गर्दा कानुनले के मान्यता दिन्छ भन्ने कुरामा प्रमुख जोड दिएर चाहिँ तपाईँले आफ्नो विचारहरूलाई अगाडि बढाउनुपर्छ कि। अब चाहिँ हामीले चाहिँ फ्यासिलिटीको कुरा गर्छौँ नि त होइन। अन्तर्राष्ट्रिय कानुनले चाहिँ अहिलेको चाहिँ जुन चाहिँ कसैको धार्मिक सांस्कृतिक आस्थाको स्थलहरूलाई चाहिँ त्यहाँनिर चाहिँ।